हेर्नुहोस् मरिच यसरी फलिरहेछ मलेसियामा, देख्न सक्नुहुन्छ। यति मजाले फलेको छ कि पाकिरहेछ है। हेलो हेलो साथीहरू, सबैलाई नमस्कार है। म चाहिँ मलेसियाको आँपको रुखमा छु। यहाँ देख्न सक्नुहुन्छ पाकिरहेको हुन्छ यो एरियामा चाहिँ। यहाँ जहिले पनि पानी परिराख्ने, आँप फुलिराख्ने, फलिराख्ने, पाकिराख्ने, बाह्रै मास पाकिरहन्छ। यहाँ देख्न सक्नुहुन्छ आँप, यो एकदम फ्रेस आँप हो। यहाँ बाँदरहरूले पनि अलिअलि खान्छन्, यहाँको मान्छेहरूले त्यति खाँदैन है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है कति फुलिरहेछ, फलिरहेछ, पाकिरहेछ। देख्न सक्नुहुन्छ एकदम मजाले पाकेको छ, फ्रेस आँप है। कति मिठो छ हेर्नु ल, एकदम किराहरू चाहिँ केही हुँदैन है फेरि यहाँ चाहिँ। लास्टै मिठो, यति गुलियो छ कि, यति गुलियो छ कि किराहरू केही हुँदैन, पानी परिराख्ने हो। मलेसियाको चाहिँ एकदम ठिक लाग्यो मलाई आँप हेर्नुलाई। आँपको बोट पनि खतरा छ यहाँ चाहिँ। यति गुलियो छ कि फेरि रसिलो रसिलो, लास्टै मिठो। टन्नै पाएको छ यो बोटभरि चाहिँ। फेरि मलेसिया बसेर कति आँप खानु र, नेपालमा पनि यत्रो धेरै आँप चाहिँ खाइएको थिएन होला। यस्तो छ कि किराहरू एउटै छैन क्या, यस्तो मिठो छ कि यहाँको भात पनि आँप, खाजा पनि आँप, जहिले आँपै आँप देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम यो एरिया चाहिँ आँपै आँप। यहाँ पनि पाएछ क्या, यो पनि पाएको रहेछ, तर अलिक त्यति मजाले पाएको छैन। हेर्नलाई चिचिला लागिरहेछ, फुलिरहेछ, फलिरहेछ। यहाँको मौसमै यस्तै हो। यो पनि पाक्नु पाक्नु खोज्दैछ। यो पनि मेरै खाजा हो, यो भरे भोलि पर्सिको दिन पाकिहाल्छ, आउने हो खाने हो। मजा छ मलेसियामा चाहिँ आँप खानु। सुनसान हो गाउँ त एकदम, कोही छैन, हरियाली चाहिँ। बोटको आँपको बोट चाहिँ हेर्नु होला एकदम नेपालमा चाहिँ पहेँलाइराखेको हुन्छ, यहाँ सुकिराखेको हुन्छ भने यहाँको बोट चाहिँ एकदम फ्रेस हुँदो रहेछ क्या। एकदम बोट कालो हुन्छ है, एकदम राम्रो खालको के बोट पनि एकदम क्लियर, एकदम हेर्दै राम्रो बोट है। त्यसको फल त झन् कति मिठो क्या, लास्टै मिठो मलेसियामा चाहिँ। तर गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ लास्टै म जस्तै आँपको रुखमा बस्ने, आँप खाने, लास्टै रमाइलो हुन्छ। मेरो गाउँ चाहिँ उतापट्टि दाँतमा आउँछ क्या, आँप खाएरै अगाउने हो मलेसियामा त साथीभाइहरू। के गर्ने यस्तै छ है, अब खानै पऱ्यो, खायो टन्नै फलिरहेको छ कि फेरि यस्तै छ। म आँपको बोट देखाउँछु है त तपाईँहरूलाई। हेर्नु होला आँपको बोट चाहिँ यो खालको छ है। ऊ माथि माथि पाकी पनि रहेछ, उता माथि पाकी पनि रहेछ है, फुली पनि रहेछ, फली पनि रहेछ, चिचिला पनि बसिरहेछ। आँपको बोट हेर्नु होला यस्तो राम्रो छ क्या, यी चिचिला बसिरहेछ, त्यतातिर फुली पनि रहेछ, यता पाकी पनि रहेछ। यहाँको मलेसियाको मौसम चाहिँ एकदम सही छ कि हेर्नुलाई। यता फुल्दै पनि छ, पाकी पनि रहेछ। यतातिर भित्रभित्रको मात्रै मैले टिप्ने हो कि बाहिर बाहिर यो सक्दै सकिँदैन है, टन्न पाकेको हुन्छ। देख्न सक्नुहुन्छ कि यस्तो खतरा खतरा हुन्छ कि यहाँको चाहिँ। यहाँ हेर्नुलाई फुलिरहेको छ मजाले, एकदम दामी छ कि यतातिरको चाहिँ मौसमहरू है। हेर्नु होला है एकदम राम्रो छ, फुलिराख्ने फलिराख्ने। यो आँप कहिले चाहिँ मैले नफलेको चाहिँ कहिले देखेको छैन, जहिले आँप यहाँ भइरहेको छ। एउटा बोटमा 100-150 वटा आँप जहिले पनि भइरहेको छ कि। यहाँ हेर्नु होला है फुलिरहेछ, चिचिला पनि बसिरहेछ। त्यहाँ हेर्नु होला ऊ माथि पनि हो आँप छ, यी पाकी पनि रहेछ। मलेसियाको मौसम चाहिँ एकदम सही छ। बोट हेर्नु होला कति राम्रो छ, यो सर्लक्क त्यहाँबाट झाँगिया छ। हेर्नु होला कति कालो छ, एकदम राम्रो खालको के। फेरि पौलाउँदै पनि छ यी नजिक, एकदम राम्रो खालको छ क्या। यो चाहिँ बोट पनि एकदम दामी छ है।
तर यहाँ मात्रै होइन, उता छ टन्नै छ आँप त, उता परतिरतिर पनि टन्नै छ है। गाउँहरू चाहिँ यस्तो है। अनि यहाँ मरिचको बोट पनि छ है साथीभाइहरू। गाउँहरू चाहिँ हेर्नुलाई यस्तो छ होइन, बस्ने ठाउँ खेल्ने ठाउँ यति राम्रो छ कि, तर सुनसान छ यो एरियामा, कोही मान्छे छैन है। यहाँ हेर्नु होला मरिचको बोट म देखाउँदैछु है। हेर्नुहोस् मरिच यसरी फलिरहेछ मलेसियामा, देख्न सक्नुहुन्छ। यति मजाले फलेको छ कि पाकिरहेछ है। मसलाको राजा पनि भन्छ क्या अरे यो मरिचलाई त, मसलाको राजै भन्छ। हेर्नु होला यस्तो मजाले फलेको छ कि सानो यस्तो गमलाहरूमा रोपिदिन्छ यहाँ चाहिँ, यस्तो नरिवलमा पनि लगाउँछ, तर त्यहाँ भन्दा चाहिँ यहाँ चाहिँ यस्तो मसलामा के अरे गमलामा लगाएर छ कि हेर्नु होला है। यस्तो दामी फलेको छ त। नेपालमा पनि यस्तो लगायो भने त हुन्छ होला हौ सायद। यहाँ हेर्नु होला त कति फलेको त, राम्रो राम्रो देख्न सक्नुहुन्छ है। जति फल्यो त्यति नै प्रायः अडिन्छ यहाँ त मलेसियामा त, हावापानी राम्रो भएर होला सायद। हेर्नु होला है मरिचको दाना यति मजाले फलेको छ कि यहाँ हेर्नु होला, यहाँ त पाकी पनि रहेछ है। फलाइ कस्तो छ त, दामी छ है। हेर्नु त आमामामा यस्तो दामी छ है साथीभाइहरू। मलेसियामा मरिच पनि फल्छ, हरेक चिज हुन्छ है साथीभाइहरू। हेर्नु होला है यत्रो बोट चाहिँ छ, तर खतरा फलेको छ यहाँ चाहिँ मरिचको बोट, यस्तो दामी छ है साथीभाइहरू। यो हाम्रो एरिया हो है, हाम्रो गाउँ एरिया हो। यतातिर सुनसान हुन्छ क्या, लास्टै सुनसान हो। केटाकेटीहरू अहिले बेलुकी बेलुकीखेरि चाहिँ अलिअलि निस्किन्छ, नत्र भने निस्किँदैन। यहाँ खासै मान्छे नै हुँदैन क्या यतातिर चाहिँ। यो गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ एकदम राम्रो हुने रहेछ क्या। मलाई चाहिँ एकदम ठिक लाग्छ यहाँ, एकदम सुनसान है। तर यहाँ अलिकति यो मच्छर चाहिँ धेरै लाग्ने रहेछ क्या, अलिकति बाहिर निस्किनु साथ मच्छरले त मलेसियामा त लास्टै सताउने के, धेरै हुन्छ मच्छर चाहिँ। अरू त यस्तै त्यस्तै हो, मच्छरको सँग चाहिँ लास्टै गाह्रो हुन्छ जिन्दगीमा। रमाइलो छ है, कोही छैन, सुनसान छ यत्रो गाउँ एरियामा, कोही छैन मान्छेहरू, सब सुनसान हो, खाली खाली एरिया छ। मान्छे त छ तर सब भित्र, बाहिर कोही पनि निस्किँदैन रहेछ। निस्क्यो भने स्वाट्ट निस्किन्छ, गइहाल्छ आफ्नो ठाउँतिर कहाँ जानु छ, नत्र भने खासै निस्किँदैन, भित्रै बसिरहेको हुन्छ। यहाँ यतातिर खेल्ने ठाउँ छ, यता खेल्ने ठाउँ छ, तर खेल्ने ठाउँमा पनि मान्छे छैन। हाम्रो नेपालमा भएदेखि यस्तो खेल्ने ठाउँमा कति मान्छे जान्थ्यो, कति खेलिरहेको हुन्थ्यो होला, देख्न पाइन्थ्यो। यहाँ भने चाहिँ सुनसान हो, कोही हुँदैन, यस्तै छ यो। र मलेसियाको एरियामा प्रायः जसो बाहिर निस्केर हिँड्ने भनेको चाहिँ म मात्रै होला है। म चाहिँ प्रायः बाहिर निस्केर हिँडिरहेको हुन्छु भने साथीभाइहरू अरू सब भित्रै प्रायः बस्छन्। म चाहिँ बाहिर निस्किने हो, यतातिर डुल्ने हो, आँप खाने हो, टिपेर पाकिरहेको हुन्छ, कसैलाई मतलब हुँदैन है। म चाहिँ ट्याक्कसँगले आँप टिप्ने, खाने, घुम्ने, मच्छरले पनि टोकी माग्ने, अलिअलि मच्छरले पनि टोक्छ, हिँडिरहेको भने चाहिँ टोक्दैन, बसिरहेको भने त फेरि लास्टै हान्छ मच्छरले। मच्छर फेरि नेपालको जस्तो यहाँको मच्छर होइन, नेपाल चाहिँ हिँड्दाखेरि आउँथेन भने यहाँ त पछि हिँड्दा हिँड्दै सुई आएर टोकिहाल्छ क्या, यहाँको त डेन्जर खालको मच्छर हुन्छ। गाउँहरू चाहिँ रमाइलो हुन्छ सुनसान हेर्नलाई। यतातिर एकदम मेरो एरिया चाहिँ पहाड जस्तै हो, डाँडा काँडा हेर्नु होला माथि माथि हो, त्यो मुडेहरू जस्तै मुडे डाँडा छ नि त्यतातिर बादलहरू लाग्छ, पानी पर्दाखेरि कुहिरो बादल यस्तोहरू लाग्छ है, एकदम खतरा छ, चिसो हुन्छ मेरो एरियामा चाहिँ लास्टै। त्यहाँ हेर्नु होला जङ्गल त्यतातिर नेपालमा पाइने सब जङ्गलहरू छ त्यहाँ, जङ्गलमा रुखहरू पानी अमलाहरू नेपालमा पाइन्छ, त्यो यो जङ्गलैभरि छ होइन। सबभन्दा टावर ठुलो भनेको त्यही हो हाम्रो देखिने, ती छ हाम्रो सागसब्जी किन्नु जाने ठाउँ चाहिँ यति महँगो छ कि एउटा टमाटरको चारवटा टमाटर किन्यो भने 8-9 रिङ्गेट पर्छ, त्यति महँगो पर्छ। गाउँमा बस्नु चाहिँ ठिक, तर किन्ने ठाउँ चाहिँ अलिक यहाँ नजिकमा नपाइने हुँदाखेरि चाहिँ धेरै गाह्रो हुन्छ, त्यति चाहिँ हो। नत्र भने गाउँघरमा बस्नु चाहिँ हावापानी सबै राम्रो छ मलेसियाको गाउँको चाहिँ। यो निलाई एरियाको चाहिँ, यो निलाई एरियामा चाहिँ लास्टै चिसो हो, लास्टै चिसो छ मेरो एरियामा चाहिँ। म चाहिँ निलाई एरिया हो, एकदम राम्रो छ एरिया चाहिँ, सुनसान है।
आएको 2 वर्ष भइसक्यो, भर्खर आयो जस्तो लाग्छ। 2 वर्ष कसरी कत्यो थाहै भएन क्या। अब चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि काम जति हल्का भयो त्यति चाहिँ एकदम समय बितेकै थाहा नहुने क्या। समय बित्छ, सट्टै जान्छ, आउँछ जान्छ, थाहै नहुने त्यस्तो हुँदो रहेछ। धेरै धेरै रमाइलो छ यो एरिया चाहिँ, मेरो एरिया चाहिँ। भर्खर कामहरू गर्दैछ, यहाँ पिचहरू छ बनाइरहेको छ है, यहाँ बाटोहरू बनाउँदैछ भर्खर भर्खर। त्यस्तै छ साथीहरू। अब ड्युटी जाने बेला पनि भइसक्यो, हेर्नु होला पानी पर्नु आँटिसक्यो। अब पानी पर्छ एकैछिनमा, अब ड्युटी जाने बेला हुन्छ। अब जाने हो रुममा, हावा खाइयो फ्रेस, रुममा जाने, कपडा सपडा लाउने हो, जाने हो ड्युटी। यस्तै छ जिन्दगी। अब यो भ्लग मेरो यतिकैमा, बाई बाई मलेसिया। एकदम राम्रो छ, फ्रेस हावा, हेर्दै थाहा भइहाल्छ नि है कस्तो राम्रो छ भन्ने, हावा कति खेलिरहेछ हुन्छ यहाँ। ल है त, यतिकैलाई आजलाई बाई बाई।